हैन?
यो त मैले देखाए पनि कुरा होइन। दाइले भाउजूको लागि धेरै पीडा, धेरै धेरै दुःख गर्नुभयो उहाँले, तर भाउजूले बुझ्नु भएन होइन।
के सन्देश चाहन्छ, के भन्न चाहनुहुन्छ?
म उहाँलाई मान्दै मान्दैन म भाउजू कहिले होइन। त्यस्तो भने दाइले त त्यस्तो ठेला सेला बोकेर उनलाई यति सहयोग गरेको थियो भने त्यो कुरा बुझ्न पर्दैन उनले? सानो छँदा 4 महिनाको बच्चा छँदा उनलाई उनको मुटु भटभटाएन उनको, त्यो थाहा पाउनु भएन। म के सन्देश दिने? मेरो भाउजूलाई म मान्छु होइन। यति झुट हुँदो रहेछ, धेरै स्वार्थी हुँदो रहेछ भाउजू। मैले होइन त्यो भाउजूको भिडियो हेर्दा म यति रोएँ कि होइन, यति झुट बोल्नु भएको थियो होइन, त्यसमा म यति रोएँ कि, तर आज होइन यति दुःख दिनुभयो होइन, दाइले नगरेको होइन उहाँको लागि होइन, गिट्टी कुटेर पनि धेरै दुःख गर्नुभयो उहाँले।
तपाईँहरू अब यहाँ
तर एक्कासी आएर मान्छेको कहाँ गएर के हुन्छ भन्ने कुरा थाहै भएन कि एक्कासी मलाई पनि अहिले
दर्शक महानुभावहरू हेर्नुहोस्, उहाँ चाहिँ भाइरल अहिलेका अर्जुन बि.क उहाँको भाइ हुनुहुन्छ। उहाँ रुँदै हुनुहुन्छ अहिले दाईको पीडा, भाउजूको इन्टरभ्यू पनि उहाँले भर्खरै हेर्नुभयो होइन, अनि त्यही भएर उहाँ रुँदै हुनुहुन्छ अहिले, रुँदै मिडियामा आउनुभएको छ। उहाँलाई हामी सोध्न चाहन्छौँ,
नरौ नरौ
ल
नरौ के हुन्छ अब बाहिर
होइन, रुनु हुँदैन, रुनु हुँदैन, यसरी रुनु हुँदैन,
रुनु रुनु हुँदैन, नरौ यसरी नरौ है।
रुनु हुँदैन, यसरी रोयो भने राम्रो हुँदैन होइन, रोएर समस्याको समाधान हुँदैन। तपाईँको दाइलाई जुन पीडा परेको छ, क्रिस होइन हजुरको नाम, जुन हजुरको दाइलाई पीडा परेको छ, के भन्न चाहनुहुन्छ?
हजुर,
भाउजूले पनि उहाँबाट आरोप लगाउँदै हुनुहुन्छ, तपाईँ भर्खरै भाउजूको इन्टरभ्यू हेरेर रुनुभयो होइन।
यो त मैले देखाए पनि कुरा होइन। दाइले भाउजूको लागि धेरै पीडा, धेरै धेरै दुःख गर्नुभयो उहाँले, तर भाउजूले बुझ्नु भएन होइन। यति स्वार्थी हुँदो रहेछ होइन, यति यति धेरै महिना होइन, यति एक वर्षसम्म हामीसँगै बसेको मान्छे हो हामी, हामीलाई थाहा हुँदैन। छरछिमेकीहरूले पनि झुटो त बोलेको छैनन् नि होइन, उताबाट झुटो बोलिदिने होइन, मिडिया उताको मिडियाबाट धेरै झुटो बोल्ने, त्यस्तो त बोल्नु हुँदैन। कति दुःख गर्नुभयो होइन उहाँ दाइले र मैले भारी बोकेर पनि होइन, रिक्सा चलाएर पनि त्यत्रो दुःख गरेको होइन। यति झुटो हुँदो रहेछ, धेरै स्वार्थी हुँदो रहेछ भाउजू। मैले होइन त्यो भाउजूको भिडियो हेर्दा म यति रोएँ कि होइन, यति झुट बोल्नु भएको थियो होइन, त्यसमा म यति रोएँ कि, तर आज होइन यति दुःख दिनुभयो होइन, दाइले नगरेको होइन उहाँको लागि होइन, गिट्टी कुटेर पनि धेरै दुःख गर्नुभयो उहाँले।
तपाईँहरू अब यहाँ अर्जुन जीको साथीहरू पनि हुनुहुन्छ तपाईँहरू दुईजना होइन।
हजुर
सर्वप्रथम म यता जान चाहे, हाम्रो शिरीष हुनुहुन्छ। तपाईँहरू त सँगै सुटिङमा काम गर्नुहुन्थ्यो पहिला, अर्जुन बि.क र तपाईँ होइन।
हजुर हजुर।
के थियो उहाँको, कस्तो स्वभाव थियो, उहाँले कसरी काम गरिरहनु भएको थियो?
काम एकदम मेहनत हुनुहुन्थ्यो, एकदम काम गर्नुहुन्थ्यो, मेहनती हुनुहुन्थ्यो एकदमै। तर यस्तो देख्नु पऱ्यो अहिले एकदम अप्ठ्यारो लागिरहेछ, मनमा पनि अप्ठ्यारो लागिरहेछ।
त्यही त अब यता हाम्रो यता अर्को साथी हुनुहुन्छ उहाँको टिकाराम कुमार होइन। अब वास्तविकता बताइदिनुहोस् तपाईँले, तपाईँ त सँगै रुममा बस्नुहुन्थ्यो उहाँसँग, उहाँहरू काठमाडौँ, उहाँले श्रीमतीलाई काठमाडौँ ल्याउँदाखेरि तपाईँको रुममा पनि राख्नु भएको थियो।
हजुर,
तपाईँले रुममा पनि राख्नुभयो उहाँहरूलाई, तपाईँले बताइदिनुहोस् न उहाँहरूको वास्तविकता। तपाईँ त रुममै सँगै बस्ने मान्छे, तपाईँलाई थाहा होला अलिकति अरूभन्दा छरछिमेकलाई भन्दा तपाईँ एउटै रुममा बस्ने भएपछि कैयौँ दिन बस्नु भएको छ, तपाईँको रुममा बसाउनु भएको छ उहाँहरूलाई। तपाईँ छर्लङ्गै पारिदिनुहोस् न एकचोटि, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो उहाँको, अर्जुनजी र उहाँको श्रीमतीको सम्बन्ध एकचोटि बताइदिनुहोस्।
उहाँ अर्जुनजी र उहाँको बुढी घर जानुभएको थियो।
हजुर
अनि मलाई फोन गरेर उहाँले भन्नुभयो, दाइ म काठमाडौँ बुढी लिएर आउँदैछु, हजुरको रुममा त्यही 10-12 दिन बसौँला यताउता भनेर मलाई फोन गर्नुभएको थियो। अनि मैले के भने भनेपछि आफ्नो बुढीलाई सोध्छु, सोधपुछ गरेपछि राम्रो हुन्छ, अन्त आउनै लाग्छस् भन्यो भने सँगै काम गरे मान्छे हो भाइ, ठिकै छ हेरौँला नि त, लिएर आउँदाखेरि मलाई कल गर भने।
हजुर
अनि उहाँले फोन गर्नुभयो, फोन गरेर छोरा र छोरी राति हिँड्नुभयो, बिहान आउनुभएको थियो। अनि यता उहाँलाई समस्या त धेरै देखियो। अब फिल्म सुटिङ लाइनमा काम गर्छु भन्दै हुनुहुन्थ्यो। अब सुटिङ लाइनमा पनि सँगै काम गर्थ्यौँ हामी। अब उसलाई मैले भाइ भनेर बोलाउँथेँ, सायद उमेरले ठुलो भए पनि सानो भए पनि उसले मलाई दाइ भनेर रेस्पेक्ट गरेर राम्रो बोल्थ्यो सुटिङमा।
हजुर, अरूभन्दा पनि तपाईँको बुढाबुढीको सम्बन्ध कस्तो थियो? झगडा सगडा पर्ने केही हुन्थ्यो तपाईँको रुममा?
झगडा सगडा त्यस्तो केही पनि भएन, राम्रैसँग बसिरहनु भएको थियो, राम्रोसँग उ गरिरहनु भएको थियो। अनि त्यस्तो त मलाई खासै त्यस्तो बुढाबुढीको त्यस्तो अहिले यस्तो आउला अर्जुन बि.कका भाइरल होलान् अनि उहाँको बुढीले छोडेर जालान्, नातिवालाको सानो बच्चा उसलाई त थाहा छैन, अङ्कल अङ्कल भनेर बोलाउँथ्यो मलाई। तर उहाँको त्यस्तो होला जस्तो त लाग्थेन, तर हेर्दाखेरि नै बुढाबुढी नै राम्रै थिए। तर एक्कासी आएर मान्छेको कहाँ गएर के हुन्छ भन्ने कुरा थाहै भएन कि एक्कासी मलाई पनि अहिले उसको भाइरल भएको इन्टरभ्यू हेर्दा यस्तो दुःख महसुस भइरहेको कि अब सोच्दै नसोचेको कुरा घटिरहेछ। अब
फेरि अब हामी यता जान चाहन्छौँ होइन क्रिसजीसँग। अनि के अरे तपाईँ त एकदमै तपाईँ एकचोटि अब हामी विगतमा जान चाहन्छौँ, किन भन्दा अरू इन्टरभ्यूहरूमा चाहिँ अर्जुनजीले आफ्नो चाहिँ यस्तो पारिवारिक अवस्था बताइसक्नु भएको छ, लगभग दर्शकहरूलाई थाहा पनि छ होइन, तपाईँले पनि बताइसक्नु भएको छ। अब हामी एकचोटि अलिकति विगततिर जाउँ। पहिला जुन अर्जुनजीले जुन विवाह गर्नुभयो, अहिले श्रीमती जो उहाँले छोडेर जानुभयो होइन, उहाँसँग विवाह गर्दाखेरि कसरी विवाह भयो, कुन हिसाबले विवाह भयो, मागी विवाह थियो अथवा चाहिँ लभ गरेर बिहे गरेका थिए, कसरी थिए, कसरी बिहे भयो उहाँहरूको, एकचोटि बताइदिनुहोस् न दर्शकहरूलाई।
हाम्रो सल्लाह के हो भन्दाखेरि होइन, हाम्रो दिदी चाहिँ होइन पहिला उनको घरमा गएको थियो, भाउजूको घरमा।
हजुर
भाउजूको घरमा गएपछि उहाँ दिदी चाहिँ विष खाएर मर्नु भएको थियो।
हजुर।
अनि ठ्याक्क अनि ठुली हाम्रो मम्मीसँग पनि कुरा भयो।
उहाँ तपाईँको भाउजूको दिदी मर्नुभएको विष खाएर कि?
नै हाम्रो दिदी उहाँको घरमा जानुभएको थियो।
ए ए हजुर हजुर, उहाँ बिहे गर्नुभएको थियो।
उहाँको दाइ
हजुर, बिहे गर्नुभएको थियो, बित्नुभयो।
हजुर
त्यसपछि हाम्रो ठुली मम्मीले अब बिहे गर्नु पऱ्यो छोरा होइन तेरो भनेर भन्नुभयो। भनेपछि हाम्रै अब नातेदार हाम्रै इष्टमित्र हुन् होइन, हाम्रो पहिला पनि नाता भइसकेको हो र हामीले त्यही नै नाता जोड्नुपर्छ भनेर हाम्रो घरबाट सल्लाह भइसकेपछि मम्मी, म, दाई होइन, अर्जुन दाई गएर पहिला चाहिँ घरमा कुरा भइसकेको हो होइन।
हजुर। ए हजुर हजुर
घरमा चाहिँ अब जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। हामीले राति विवाह थियो, विवाहको बेला हामी अर्जुन दाई, म र उहाँसँग तपाईँको के छ विचार होइन, उहाँलाई दुईवटा बसेर हामी तिनजना बसेर कुराकानी भएको हो र के छ त विचार भन्नुहोस् भनिसकेपछि उहाँले तपाईँले मलाई मन लागे तपाईँ अँ भन्नुहोस्, मन नलागे नाइ भन्नुहोस् भनेर दाइले भनिसकेपछि हुन्छ म जान्छु, खुसी छु।
हजुर हजुर।
त्यो दिन विवाह थियो होइन, हजुर छरछिमेकीको विवाह थियो।
ए अरूको विवाहमा जानुभएको? हजुर हजुर हजुर।
विवाहको दिनमा हामीले राति भगाएर लिएका हौँ भन्नुपर्छ उहाँलाई।
ए भनेपछि त्यसरी पहिला तपाईँहरूको फ्यामिलीबाट कुरा भइसकेर पछि चाहिँ मन मिलेर उहाँहरू भागेर विवाह गर्नुभएको।
उहाँ अनि हाम्रो मम्मीले उता पनि भाउजूको घरमा पनि कुरा गर्नुभयो, जे गर्नुहुन्छ तपाईँहरू गर्नुहोस् भनेर।
ए भनेपछि सहमति, पारिवारिक सहमति पनि भइसकेको रहेछ।
हजुर भइसकेको।
भनेपछि कति जति वर्ष भयो, कति सालमा बिहे गर्नुभयो उहाँहरूले, कति वर्ष भयो बिहे गर्नुभएको?
भाउजूको चाहिँ 15 साल हो, 15 वर्षमा विवाह भएको।
हजुर हजुर। भनेपछि कति वर्ष अगाडि?
लगभग भयो, लगभग 5 वर्ष पुग्यो।
ए विवाह भएको 5 वर्ष भयो। भनेपछि विवाह गरेको कति वर्षसम्म चाहिँ उहाँहरू चाहिँ सँगै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ सम्बन्ध राम्रो थियो?
हजुर 5 वर्ष। विवाह जब सुरु सुरुमा उहाँलाई चाहिँ भाउजूले एकदम माया गर्नुहुन्थ्यो है।
हजुर
जब छोरा भयो, छोरा भइसके पनि अलि माया गर्नुहुन्थ्यो। त्यसपछि उहाँले काठमाडौँ जाने यताउति मलाई लग्नु पऱ्यो, काठमाडौँ राख्नु पऱ्यो भन्ने कुराहरू भाउजूले गरिसकेपछि दाइले गाउँमै काम गर्नुपर्छ, बुवा आमालाई हेर्नुपर्छ, बुवा आमाको कदर गर्नुपर्छ, बुवा आमालाई सहयोग गर्नुपर्छ भन्ने कुरा दाइले गरिसकेपछि उहाँले मान्नु भएन होइन, जिद्दी गर्नुभयो। त उहाँलाई थर्काउनु भयो, थर्काएर अनि त्यो दिन अनि आफन्तको घरमा भागेर जानुभयो।
हजुर।
उहाँ भागेर गइसकेपछि उहाँ हामी माइत अब आफ्नो माइती घरमा बसेको भए हामी केही पनि भन्थेनौँ होइन, आफ्नो घर हो, बस्नु भएको छ ठिकै छ, हामी लिएर पनि आउँथ्यौँ। र उहाँ चाहिँ आफन्तको घरमा जानुभयो, फुपू भन्ने पनि आफ्नो फुपू घरमा जानु भएन।
ए भनेपछि उहाँ आफ्नो आफ्नो आमा बुवाको घरमा माइत पनि जानु भएन, उहाँ बाहिर अरूको घरमा बस्नुभयो।
उहाँ चाहिँ आफ्नो फुपू भनेर फेरि आफन्तै रहेछन्, आफ्नो फुपू होइन रहेछन् है, आफ्नो फुपू होइन रहेछन्।
हजुर हजुर
त्यसपछि 4 महिनाको दुध खाने बच्चा त्यो भइसकेको थियो होइन, उहाँ छोडेर जानुभएको।
हजुर हजुर हजुर
र त्यो 4 महिनाको बच्चा छोडेर गएपछि र हाम्रो दाइको त्यस 3-4 महिनामा हामी काठमाडौँ थियौँ। काठमाडौँ सल्लाह भयो, छोरा अर्को बिहे गर्दा यार छोरालाई धेरै नराम्रो हुन्छ, धेरै दुःख पाउँछ छोराले भनेपछि दाइले हुन्छ त होइन, फेरि ल्याउनुहुन्छ भने घरमा गएर उहाँले सोध्नुभयो। घरमा पनि नाइ भन्ने जस्तो कुरा गरे, अर्काको घरमा गएको छ, कसरी चुलामा हाल्ने, अर्काको घरमा आफ्नो माइतीको घरमा गए त ठिकै छ भन्ने कुरा भयो। उनले दाइले कसैको कुरा नसुनेर उहाँलाई लिएर आउनुभयो। उहाँलाई लिएर आइसकेपछि र मैले यहाँ देखेको कुरा के हो भन्दाखेरि, र हाम्रो सानो बाबु छ नि, उसलाई पनि त्यति माया दिनु भएन र दाइलाई पनि त्यति माया दिनु भएन त्यहाँ जो आफन्तको घरबाट आइसकेपछि।
हजुर
र मैले त्यो माया त्यति माया देखिनँ उहाँमा।
हजुर हजुर। ए भनेपछि त्यहाँबाट चाहिँ सम्बन्ध खटपट सुरु भएको देखिन्छ।
हजुर हजुर
भनेपछि अब तपाईँहरू तिनैजना हुनुहुन्छ होइन, तपाईँहरू त चाहिँ सुटिङमा सँगै तिनैजना चाहिँ सँगै काम गर्नुहुन्थ्यो।
हजुर हजुर
हजुर पहिला हामी हजुर हजुर सुटिङमा दाइसँग म गइरहेको थिएँ, उहाँले खाना पकाउने, मैले भाँडासाँडा धुने र यहाँ साथीहरू।
हजुर होइन, त्यही त। अनि यता हाम्रो शिरीष जी हुनुहुन्छ, उहाँ चाहिँ होइन शिरीष खड्का, उहाँ पनि एकदमै उहाँको आत्मीय मित्र हुनुहुन्छ।
हजुर।
र यता हाम्रो टिकाराम कुमार, उहाँ पनि साथी नै हुनुहुन्छ।
हजुर।
तपाईँहरू तिनैजना सुटिङमा उहाँसँग काम गर्नुहुन्थ्यो होइन, कस्तो थियो उहाँको स्वभाव?
हजुर
सुटिङमा चाहिँ हिँड्दाखेरि पनि उहाँले कतिको काम गर्नुहुन्थ्यो, अनि त्यसपछि अब सुटिङ लाइनमा काम गर्दाखेरि पनि बुढीसँग के फोन सोनमा कुरा भइरहने के हुन्थ्यो?
बुढीसँग त कुरा भइरहन्थ्यो उसको, सुटिङ लाइनमा पनि राम्रै काम गर्थ्यो, बी स्टार फिल्म होइन, हाम्रो विक्रम चौहान सरको उसमा काम गर्थ्यो, किचनमा काम गर्थ्यो, राम्रै भइरहेको थियो। उहाँले पनि फङ्सनमा के भन्छन् ब्यालेन्स हाल्छु दाइ भनेर पैसा लगेर ब्यालेन्स हाल्ने, बुढीसँग कुरा गर्ने गर्थ्यो, राम्रै थियो। त्यतिखेर माया थियो बुढीसँग, बच्चासँग पनि माया थियो।
माया थियो त्यहाँसम्म, तर उहाँले चाहिँ उ गर्नुभयो।
तर एक्कासी आएर यो के भयो भन्ने कुरा थाहै भएन कि।
अनि अब यता हाम्रो शिरीषजी, अनि के भन्न चाहनुहुन्छ? तपाईँको साथी अहिले भाइरल भइरहनु भएको छ होइन, जुन दुःखमा पनि हुनुहुन्छ, भाइरल भन्दा पनि एकदमै दुःखमा हुनुहुन्छ, उहाँ दुःखद घडीमा हुनुहुन्छ। उहाँले रिक्सा चलाएको फोटो जुन भाइरल भएको छ छोरालाई पिठ्यूमा हालेर होइन, एकदमै अहिले देश विदेशबाट चाहिँ हुने क्रम चाहिँ जारी छ। अब के भन्न चाहनुहुन्छ तपाईँको साथीलाई चाहिँ? तपाईँहरूलाई के लाग्छ, उहाँको बुढी चाहिँ फर्केर आइदिए हुन्थ्यो जस्तो लाग्छ कि, अथवा चाहिँ होइन नआए पनि ठिकै छ, अब छोडेर गए पनि अब नआए पनि हुन्थ्यो?
उहाँलाई म के भन्न चाहन्छु भने र त्यो पश्चिममा बसेर होइन ती एनार्थ कुरा, त्यो जथाभावी कुरा होइन, झुट बोलेर त्यहाँबाट इन्टरभ्यू दिनुभन्दा यहाँ आएर मिडियालाई के भन्न चाहन्छु, मिडिया साथीहरूलाई उहाँलाई ल्याएर अर्जुनलाई ल्याएर सँगै बसाएर सँगै कुरा गराउने कुरा गर्नु पर्यो होइन।
हजुर हजुर।
त्यो कुरा गराउँदा राम्रो होला जस्तो लाग्यो।
हजुर, नत्र यो यताको कुरा अर्कै हुन्छ, उताको कुरा अर्कै हुन्छ। र म यो के भन्न चाहन्छु भने यो इन्टरभ्यू लिनुभन्दा बुढालाई र बुढीलाई बसालेर उहाँहरूको कुरा गराउनु पर्यो।
साथमा हुनु।
र मिडिया साथीहरूलाई म पटक पटक भन्दै पनि आएको छु र अहिले पनि 5वटा इन्टरभ्यू भएको छ, उहाँहरूलाई पनि मैले भनेको छु। र अब भेट गराउने लगभग भेट गराउने उसमा छन् भन्नुपर्छ।
ए भनेपछि भेट गराउने तर्खरमा हुनुहुन्छ उहाँहरू होइन।
हजुर
भनेपछि तपाईँहरूलाई अब चाहिँ सकेसम्म बुढी आएर छोरा सम्हालेर
हजुर।
हजुर, हामीलाई त त्यही
राम्रै सम्बन्ध
सँगै मिलेर,
ए हजुर हजुर।
भएर बस्दिएको त राम्रै होला नि अर्जुन बिहे गर्नु।
राम्रै सम्बन्ध हुनु पर्यो। फेरि पनि आएर पहिलाको जस्तो भयो भने त्यो तालमालले हुँदैन, तर राम्रो सम्बन्ध हुनु पर्यो अझ पनि होइन, केही छैन, तर बुढा र बुढीको भेटघाट गराइदिनु पर्यो।
भनेपछि तपाईँ चाहिँ अब चाहिँ भाउजू फर्केर आउनुभयो भने तपाईँले चाहिँ स्वीकार्नुहुन्छ भाउजूलाई?
हजुर, त्यो त अब मेरो भन्दा पनि दाईको ऊ हो होइन, दाईले के भन्नुहुन्छ होइन।
दाइले? दाइले हजुर। त्यही त, त्योभन्दा पनि अब दाइसँग चाहिँ जे होस् तपाईँले चाहिँ सम्बन्ध दाजुभाइको भाउजूको चाहिँ सम्बन्ध राम्रो होस्, छोराको भविष्य नबिग्रियोस् होइन, सँगै सकेसम्म मिलेर बसुन् भन्ने चाहना छ हजुरको।
तर मैले हजुर हजुर हाम्रो भनाइ थियो। तर मैले अब जति पनि दाईमा देखेको होइन, दाईमा देखेको कुरा, भाउजूमा देखेको कुरा मैले भनिसकेँ होइन। र यही कुरा मैले अरू मिडियामा पनि भनेको छु र यहाँ पनि मैले यही भनेको छु होइन।
हजुर।
अब यस्ता कुरा अब जति पनि मिडिया आउँछन् भनेर काम छैन। र अब किनभने बुढा र बुढीलाई भेट गराइदिनु पर्यो, त्यति हो हाम्रो भनाइ होइन सर।
ठिक छ, खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्न पाइयो होइन।
हजुर।
अब हाम्रो मनमा पनि निकै निकै दुविधाहरू थिए, दर्शकहरूको मनमा पनि त्यस्तै दुविधाहरू थिए, अर्जुनजी कस्तो खालको मान्छे हो, के हो कसो हो भन्ने। तपाईँहरूले आज चाहिँ सबै कुरा बताइदिनु भयो होइन। अनि उहाँको कलाकारिता क्षेत्र जुन अब कलाकारिता क्षेत्र अलिकति निहालौँ होइन, अब अरू उहाँको पारिवारिक क्षेत्र त तपाईँले भनि नै हाल्नुभयो, बुढाबुढीको सम्बन्ध भनि नै हाल्नुभयो, जुन उहाँ कलाकार बन्ने इच्छा लिएर चाहिँ काठमाडौँ आउनुभयो होइन, त्यसपछि तपाईँहरू सँगै आउनुभएको अरे भन्ने कुरा पनि आयो होइन बजारमा।
हजुर, कलाकार बन्ने हजुर हजुर सँगै आउँदाखेरि सर हामीसँग 50 रुपियाँ थियो हातमा होइन।
हजुर
न अब हजुरहरूसँग कसैसँग कन्ट्याक्ट थिएन होइन, के खाम्ला के लाम्ला भन्ने केही पनि थिएन। होटेलमा जान्छौँ, दाइ काम मिल्छ कि भनेर यसरी हात जोड्थ्यौँ, छैन भनेर उनीहरूले आफै थर्काउँथे होइन। त्यतिखेर छ्या आफ्नो नेपाल पनि कस्तो है, अरूको ठाउँमा गए त्यति हामीलाई गाह्रो पर्थेन कि आफ्नो नेपालमा आउँदाखेरि आज यस्तो गाह्रो हो भनेर हात जोड्दा पनि उहाँले मान्नु भएन होइन। ठाउँ ठाउँमा जाने भोकै 50 रुपियाँमा हाफ चाउमिन खाएर हामीले 3 दिनसम्म त्यो पैसा राख्यौँ।
हजुर।
पछि अर्जुन थापा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ काममा लगाइदिनु भयो पेप्सी कोलामा र उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ पनि हाम्रो बी स्टारमा पनि धेरै कन्ट्याक्ट भयो र विक्रम दाईलाई पनि धेरै धेरै धन्यवाद छ होइन, किनभने उहाँले पनि धेरै हेल्प गर्नुभएकोले यही भन्न चाहन्छु।
भनेपछि सुटिङ कलाकारिता लाइनमा जे होस् अब तपाईँको अलिकति गीत सङ्गीतलाई खोतालौँ होइन, तपाईँहरूले आएर काम गर्नुभयो, तपाईँहरूले गीत निकाल्दाखेरि तपाईँहरूले दाजुभाइ मिलेर गीत निकाल्नुभयो, पहिलो गीत कुन थियो तपाईँले एकचोटि अलिकति गुनगुनाइदिनुहुन्छ गीत?
हाम्रो गीत सङ्गीत पहिलो गीत हाम्रो ओड्डी ओड्डी सर भन्ने हो र विक्रम सरको अभिनय छ अनि
पट्टिने सर है।
टिका जैसी।
टिका जोशी दिदीको दुईटा अभिनय छ। र पहिलो गीत भनेको हाम्रो त्यही हो, कमाएर होइन, पेप्सीकोला होटलमा धेरै दुःख गरेर कमाएर हामीले त्यो गीत निकालेका थियौँ। म त्यो गीत अलिकति तपाईँहरूमा सुनाउँछु।
ल अलिकति गाएर सुनाइदिनुहोस् न। त्यसमा तपाईँको र अर्जुन विकजीको स्वर थियो दाजुभाइको, र अर्जुन विकज्यूले चाहिँ त्यो गीतमा चाहिँ ऱ्याप गर्नुभएको थियो होइन?
हजुर हजुर, ऱ्याप हान्नु भएको छ सर, ऱ्याप हान्नु।
जुन गीत चाहिँ अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ बी स्टार फिल्म्सको युट्युब च्यानलमा छ, ओड्डी ओड्डी सर होइन?
हजुर हजुर हजुर।
एकचोटि गुनगुनाइदिनुहोस् न कस्तो थियो गीत दर्शकहरूको लागि।
आमा बाउको गाली खाई तम्रा पछि आया, आमा बाउको गाली खाई तम्रा पछि आया, अच्छामीको फल एउटो म तम्रा पछि लागे, ओड्डे ओड्डे सर पुड्डी नसर, मेरै लागि मर अरूका लागि नमर, मेरै लागि मर अरूका लागि नमर, चिसा पानी साँडा पानी तम्रा लागि तर्या, माया प्रीति लाउला भनी तम्रा लागि मरे, ओड्डे ओड्डे सर पुड्डी नसर, मेरै लागि मर अरूका लागि नमर। हाम्रो पहिलो गीत हो सर है।
यसलाई चाहिँ तपाईँले सुटिङ गर्नुभयो, बजारमा फाल्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यसपछि अब दर्शकहरूले पनि मन पराइदिनु भयो होला यो गीतलाई।
हजुरहरूको माया अझै पनि पाएका छौँ हामीलाई सपोर्ट पनि गर्नुभएको छ होइन। दाइलाई धेरै हजुर दाइको पीडा पनि बुझिदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद छ। र हाम्रो पहिलो गीत होइन हाम्रो बिस्टारमा आएको छ, तपाईँहरूले हेरिदिनु होला र अझै पनि हजुरहरूले माया गरिदिनु भयो भने अझै पनि हामी अगाडि बढ्नेछौँ, यही भन्न चाहन्छु हजुरसँग।
भनेपछि त्यसपछि हजुरहरूले दोस्रो गीत पनि निकाल्नुभयो, तेस्रो गीत पनि निकाल्नुभयो,
आमाको आशीर्वाद भाग्य यस्तै अञ्जली अधिकारी, करिश्मा ढकाल दिदी हुनुहुन्छ, उहाँहरूसँग भनौँ गरियो।
काम गर्नुभयो होइन?
उहाँ हेर्नु होला क्रिस्पी के भनेर हजुरले हेर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, तपाईँहरूले जुन अर्जुन बि.क भाइ अहिले जुन मिडियामा एकदमै भाइरल भइरहनु भएको छ, उहाँलाई तपाईँले एकदमै देश विदेशबाट सहयोग गरिरहनु भएको छ। उहाँ जुन अहिले इन्टरभ्यू दिँदै हुनुहुन्छ, उहाँ चाहिँ अर्जुन विकज्यूको भाइ हुनुहुन्छ, एकदमै उहाँले आफ्नो गुनासोहरू दुखेसोहरू पोखिरहनु भएको छ मिडियामा, आफ्नो दाइ भाउजूको बारेमा पनि केही कुराहरू बताइरहनु भएको छ। अनि हामी अब अन्त्यमा छौँ होइन? अन्त्यमा के भन्न चाहनुहुन्छ? अब दर्शकहरूले पनि देश विदेशबाट चाहिँ सहयोग गरिरहनु भएको छ अर्जुनजीलाई। आशा छ तपाईँ पनि एकदमै पीडामा हुनुहुन्छ, तपाईँ पनि दाइको जस्तै दुःख गरेर यहाँसम्म आउनुभएको छ, तपाईँ पनि एकदम पीडामा हुनुहुन्छ। आशा छ तपाईँलाई पनि चाहिँ साथीहरूले सक्दो सहयोग गर्नेछन् भन्नेमा हामी होइन विश्वास राखेका छौँ। के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई अब?
दाइलाई देश विदेशबाट सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ, मेरो हृदयदेखिकै धन्यवाद छ। मेरो दाइलाई त्यति सपोर्ट गर्नुभयो, मलाई धेरै खुसी छ होइन, यति खुसी छ मलाई, किनभने काँधमा बच्चालाई राखेर रिक्सा चलाउनुहुन्थ्यो होइन, आज यो भाइरल हुनुभयो, मलाई एकदम खुसी छ, त्यही नै मेरो लागि धेरै ठुलो भयो भन्नुपर्छ।
बच्चाको आमा जो छोडी जाने बच्चाको आमा हुनुहुन्छ, उहाँलाई तपाईँ अब एज अ भाइको तर्फबाट के सन्देश चाहन्छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म उहाँलाई मान्दै मान्दैन म भाउजू कहिले होइन, त्यस्तो गर्ने दाइले त त्यस्तो ठेला सेला बोकेर उनलाई यति सहयोग गरेको थियो भने त्यो कुरा बुझ्न पर्दैन उनले। सानो छँदा 4 महिनाको बच्चा छँदा उनलाई उनको मुटु भटभटाएन उनको, त्यो थाहा पाउनु भएन। म के सन्देश दिने, मेरो भाउजूलाई म मान्छु होइन,
नगर नगर।
ठिक छ, शान्त हुनु, शान्त।
त्यस्तो दुःख दिने दाइको के भावना बुझेको छन् र भाउजूले? कहिले रिक्सा चलाउँथ्यो होइन, अहिले त मैले अस्ति भर्खरै हिजो काठमाडौँ हिजो घरबाट आएँ म होइन, त्यो दाइको त्यो हाल देख्दाखेरि म एकदम मेरो मन एकदम रोयो होइन, म एकदम ऊ भएँ होइन, फुच्चेलाई देख्दा पनि एकदम रोएँ म होइन, त्यस्तो भयो। म भाउजूलाई के भन्न चाहन्छु र त्यहाँ बसेर त्यो झुटो कुरा बोल्ने होइन, त्यस्तो कुरा नगरिदिनु होला भाउजू, बरु आए तपाईँ मिडिया साथीहरूले यहाँ ल्याइदिनु पर्यो होइन, के यो नराम्रो हो त?
ल धन्यवाद, तपाईँहरूले यति समय दिनुभयो। तपाईँहरू तिनैजनालाई, तपाईँहरू अर्जुन विकको मित्रहरू, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी बी स्टार फिल्म्सको तर्फबाट। एकदम समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.